बालेन शाहलाई करिब करिब 2000 अन्तर्वार्तामा बोकेर मैले जो गल्ती गरेँ त्यो गल्ती गरे बापतको मेरो हिस्सामा आउने सजाय क्या, त्यो गल्ती गरे बापतको म कान समातेर, हेर्नुहोस्, कान समातेर मैले त्यो जो गल्ती गरेँ बालेन शाहलाई बोकेर, हेर्नुहोस्, त्यो चाहिँ मैले प्रायश्चित गर्छु। 2 दिनको आन्दोलन भयो, जेनजी पुस्ताले बालेनमा आएका थिए, बालेन शाहले जेनजी पुस्तासँग भेटघाट गरेर होइन ल म देशको नेतृत्व लिन तयार छु भनेर नेतृत्व लिइदिएको भए आज बालेन बाहेक दोस्रो नेताको परिकल्पना हुन्थेन। हेर्नुहोस्, तर मान्छेलाई उत्तेजित बनाउने, सडकमा पठाउने, उकास्ने, मर्न बाध्य बनाउने होइन, तर त्यसको न इनिसिएसन लिनु न जिम्मेवारी लिनु। हेर्नुहोस् त,
होइन, नेपालमा त पद त्याग गर्ने नेताहरू त छैन नि त्यहाँ। बालेन शाहले त पद त्याग गर्नु हो, प्रधानमन्त्रीको पद त्याग गर्नु भएन उहाँले।
यसलाई पत्याग होइन, यसलाई पत्याग गरेको भनिँदैन। हेर्नुहोस्, यसलाई चाहिँ नेतृत्व गर्ने क्षमता नभएको भनिन्छ, पत्याग गर्ने होइन। हेर्नुहोस्, नेतृत्व गर्ने क्षमता नभएको, हुती नभएको। हेर्नुहोस्, हुती आरा निम्छरो, हेर्नुहोस् निम्छरो भन्छ यस्तोलाई, निम्छरो, हुती आरा भन्छ। हर्क साम्पाङ धरानदेखि आए, हेर्नुहोस्, म चाहिँ नेतृत्व गर्न तयार छु भनेर बनाउँथे पनि होला। मेरो विचारमा यति बेला सिंहदरबारको चाहिँ तपाईँको चाहिँ जग हालेर डिबिसीसम्म गइसकेका हुन्थ्यो। हर्क साम्पाङ भए भए श्रम क्रान्ति ल्याइदिन्थे। हेर्नुहोस्, हाम्रै भागमा पनि दिनको 2 घन्टा लगाइदिन्थे, तपाईँको भागमा 2 घन्टा पर्थ्यो। यसपालि दसैँ नै हाम्रो यहीँ हुन्थ्यो। यहाँ चाहिँ काम गर्न छोडेर 7 दिन घर जाँदाखेरि 14 घन्टा यहाँ लोड थपिन्थ्यो दिनको 2 घन्टाको दरले। त्यो हुँदा त किन दसैँ मनाउने? मेरो नजिक पर्छ संसद भवन, म त्यहाँ बोकिरहेको हुन्थेँ अहिले ढुङ्गा। हेर्नुहोस्, हर्क साम्पाङ भएको भए जरुरी थियो।
जरुरी पनि त्यही हो।
हेर्नुहोस्, अहिले त संरचना ध्वस्त थियो नि त, पहिला यसलाई ठडाउनु पर्ने थियो कि चुनाव होइन क्या, पहिला संरचना ठडाउनु पर्यो, त्यस पछाडि चुनाव हो क्या। हेर्नुहोस्, संरचना ठडाउने, करप्सन चाहिँ नियन्त्रण गर्ने, नेतालाई जेलमा हाल्ने अनि चुनावको परिकल्पना गर्ने हो। तर यहाँ उल्टो बाटो हिँडिएको छ।
त्यसो बालेन भन्दा हर्क ठिक हुन्?
धेरै ठिक, हर्क मात्रै होइन, बालेनभन्दा त आशिका तमाङ पनि 1 लाख गुणा ठिक रहेछ। हेर्नुहोस्, बिचरा बरु उनले हेर्नुहोस् त हस्पिटलमा गएर घाइतेलाई चाहिँ तपाईँको घरमा गएर चामलको बोरादेखि लिएर लत्ता कपडा बोकेर गएको छिन्। हेर्नुहोस्, एक दिन चाहिँ तपाईँको चाहिँ
होइन, हर्क त साह्रै लोभी रहेछन् भनेर भने क्या। अहिले म दसैँमा घरतिर जाँदाखेरि आम सर्वसाधारण जनताले हर्कलाई के साह्रो प्रधानमन्त्रीको लोभ रहेछ यस्तो धरानबाट आयो भनेर भने क्या मान्छेले।
अब यस्तो छ, एक दिन हेर्नुहोस् मयाजी, एक दिन नेपाली जनताले ढिलो बुझ्छन्,